तपाई हेर्दै हुनुहुन्छ साझा टेलिभिजन।
आज हामीले तपाईको माझमा प्रस्तुत गर्दैछौँ बन्दुक बिसाएर बाँसुरी बजाउने पूर्व छापामार रत्न विकको जीवन सङ्घर्ष। कुरा लगभग 2059 सालको हो, जतिबेला माओवादी द्वन्द्वकाल उत्कर्षमा थियो। सुर्खेत गोटुका रत्न विक 12 वर्षका थिए। दुवै बाबु आमा गुमाएका उनी एक टुहुरा दुई दाइ थिए। तर पारिवारिक अवस्था निकै नाजुक भएकाले रोजगारीको लागि दुवै भारत पुगेका थिए। परिवारमा उनी एक्लै थिए। द्वन्द्वकाल चर्किरहेको उक्त समयमा विद्यालयमा पढ्ने रत्नका एक साथीको सैनिक कारबाहीमा मृत्यु भयो। विद्यालयमा आएर खाना बनाइरहेको माओवादीलाई लखेट्दा ती साथी मारिएका थिए। यो कुराले रत्नको मनमा सेना शब्दसँग डर पलायो। यस्तै रत्नका छिमेकी दाई सुरेन्द्र देवकोटाले माओवादीमा लाग्न आग्रह गरे। त्यहाँ सुरक्षा हुन्छ र कलाकारिता पनि गर्न सकिन्छ भन्ने आश्वासन उनले दिए। साथीको हत्याबाट आत्तिएका रत्न माओवादीमा लाग्न तयार भए। सानै उमेरदेखि बाँसुरी बजाउन रुचाउने रत्नले माओवादीमा जाँदा पनि च्यातिएको पाइन्टको पछाडि बाँसुरी च्यापेर लगेका थिए। बेला बेलामा बाँसुरी फुकिरहन्थे, तर विडम्बना 12 वर्षको कलिलो उमेरमा कापी र कलमको साटो उनले बन्दुक समाए। जुन उमेरमा गुच्चा खेल्नु पर्ने थियो त्यो समयमा उनी बारुद र गोलीसँग खेल्न सुरु गरे। उनलाई थाहा थिएन कहाँ त्यो गोली चलाउन चुक हुने हो र आफ्नो ज्यानै जाने हो। कलाकार बन्ने लोभमा त्यहाँ पुगेका रत्नलाई माओवादीले एरियाका कलाकार पनि बनाइदियो। जब दिनभर हिँडेर गलिन्छ, पास बस्दा एरिया कलाकारको टोलीले साङ्गीतिक प्रस्तुति दिनुपर्थ्यो। त्यहाँ रत्न बाँसुरी फुक्ने मात्र होइन, वाद्यवादनका जुनसुकै विधामा अगाडि थिए। यति मात्र होइन, नाच्न पनि खुबै सोख राख्थे। थाकेको टोलीलाई साङ्गीतिक प्रस्तुति मार्फत मनोरञ्जन दिँदा उनी निकै खुसी हुन्थे। रत्न सम्झिन्छन्, आहा सबै थाकेका हुन्थे, आफू गाउने र नाच्ने गरिन्थ्यो। हाम्रो प्रस्तुतिमा टोली झुमिरहेको हुन्थ्यो। त्यो बेला साह्रै आनन्द आउँथ्यो। जनयुद्धमा हिँड्दाको दुःख यसरी सम्झिन्छन् रत्न। त्यो समय टोलीबाट केही साथी बजार गएको छ भने फर्केर आउने वा नआउने शङ्का नै हुन्थ्यो। रत्न सम्झिन्छन्, जाने बेला हात मिलाउने हो, त्यो आउने हो वा होइन थाहा हुँदैन थियो। आर्मीले भेट्यो भने त मारिहाल्थ्यो। रत्नले बजार गएका कति साथी गुमाएका छन्, कहिलेकाहीँ उनकै अगाडि बम पड्किएका पनि छन्, कति साथीहरू आँखै अगाडि मरेका पनि छन्। धेरै ठाउँमा भाग्यले बचाएको छ मलाई त, छेउमा नै साथी मर्थे, डरले मुटुमा भूकम्प ल्याइदिन्थ्यो। रत्नले जनयुद्धमा हिँड्दा धेरै दुःख पाएका छन्। लगातार 26 घण्टा हिँड्नु त सामान्य जस्तै थियो, तर हिँड्दा खाना नपाइने उनी सम्झिन्छन्। एक दिन भोकले म ढल्ने लागेको थिए, बाटोमा पानी घट्ट रहेछ, त्यहाँ गएर गहुँ र मकैको पिठोमा पानी मिसाएर पेट भरे। विक्रम 2059 सालबाट माओवादीमा लागेका रत्नले 5 वर्ष भूमिगत जीवन बिताए। विक्रम 2062 सालमा शान्ति वार्ता भएपछि पनि रत्न 2064 सालसम्म उनी माओवादीमै थिए। त्यही सङ्गठनमा रहेर काम गरे, तर विक्रम 2064 सालको अन्त्यमा आएर उमेर नपुगेकाहरूलाई अयोग्य लडाकु करार दिएर घर फर्काइयो। त्यसपछि रत्नलाई समस्या पर्यो। अरू साथीहरू त घर फर्किनु भयो, तर म कहाँ फर्किने, घर जाउँ आमा बुवा हुनुहुन्न, घर गएर के गर्ने, गर्ने पनि के, पढ्ने उमेर पनि गइसकेको थियो उनी भन्छन्। मन खल्लो बनाउँदै रत्न घर फर्किए। सुर्खेतमा कहिलेकाहीँ सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो। चिन्जानका नृत्य निर्देशक दाई कुलमान नेपालीले रत्नलाई कार्यक्रममा बाँसुरी फुक्न बोलाउन थाले। 2 वर्ष उनले गाउँमा नै बिताए। त्यही समयमा रत्नले धेरै कलाकारहरूसँग चिन्जान गर्ने मौका पाए। त्यस्तैमा उनको भेट सुर्खेतका देवराज गिरीसँग भयो। देवराज मादल बजाउँथे, उनको नजरमा परे रत्न। देवराजले देखाए बाटो। देवराज गिरीले रत्नलाई एक दिन घरमा नै भेट्न बोलाए। भेटमा उनले रत्नलाई काठमाडौँ जान प्रस्ताव राखे। रत्न भन्छन्, देवराज दाईले काठमाडौँ हिँड, म तिमीलाई 1 महिना घुमाएर पठाउँछु भन्नुभयो। केही काम पाए गर्ने नत्र फर्किने सोच बनाएर काठमाडौँतिर लागे रत्न। तर देवराजले काठमाडौँमा सबै बन्दोबस्त मिलाइसकेका रहेछन्। बानेश्वरको पवनकली दोहोरी साँझमा बाँसुरी बजाउन काममा लगाइदिए। काठमाडौँ आएको दोस्रो दिनदेखि नै उनले काम थालिहाले। उनले त्यहाँ रहेर 6 वर्षभन्दा बढी काम गरे। रत्न देवराजलाई आफ्नो गडफादर मान्छन्। उनी भन्छन्, यदि उहाँले नल्याउनु भएको भए यो समय म भारतको कुनै गल्लीमा गिट्टी कुटिरहेको हुन्थ्यो होला। काठमाडौँ आएको 5-6 महिनापछि देवराजले उनको भेट कृष्ण कडेलसँग गराइदिए। त्यो भेट रत्नको लागि सफलताको अर्को खुड्किलो बनिदियो। कृष्णको टिममा रत्न पनि सामेल भएर माउन्टेन टेलिभिजनमा लोकभाका नामक कार्यक्रम सुरु गरे। रत्न भन्छन्, कृष्ण दाईले मलाई धेरै कुराहरू सहयोग गर्नुभएको छ। मैले केही गल्ती गर्दा उहाँले मलाई गाली गरेर सुधार्नुहुन्थ्यो। पछि रत्नले कृष्णसँग मिलेर इन्द्रेणी नामक कार्यक्रममा पनि काम गरे। अहिलेको व्यस्तता। देवराज मार्फत नै रत्नले पुष्कर सुनुवारलाई स्टुडियोमा बाँसुरी बजाउने अवसर दिएका थिए। उक्त कुरालाई रत्न बिर्सिँदैनन्। काठमाडौँ आएको 2 सातादेखि नै रत्न शास्त्रीय सङ्गीत सिकिरहेका थिए। उनका गुरु थिए जीवन आले। सिक्दै गर्दा नै बीबी अनुरागीसँग चिनजान भयो। त्यसपछि रत्नले प्रिज्मा रेकर्डिङ स्टुडियोमा नियमित रूपमा बाँसुरी बजाउने मौका पाइरहे। सुरुवाती दिनमा भने उनी भजनमा मात्र बाँसुरी बजाउने गर्थे। जब रत्नले बाँसुरी भरेको पशुपति शर्माको मलाई अमेरिका ए भन्ने गीत हिट भयो, त्यसपछि उनको भाग्य खुल्यो। उनी भन्छन्, मेरो पहिलो हिट गीत थियो त्यो, त्यसपछि त कहिले खाली हात बस्नु परेको छैन। रत्नले दिनमा 32वटा गीतसम्ममा बाँसुरी बजाएका छन्। उनी भन्छन्, आजसम्म 8000 बढी भयो होलान् मैले बाँसुरी बजाएका गीतहरू। उनका गीतहरूमा तिहुन मिठो बनायो चुकैले, पान खायो मायाले, जामसुस्तै, ढल्केबर लगायत सर्वाधिक हिट छन्। रत्नले चलचित्रका गीतहरूमा पनि बाँसुरी बजाएका छन्। उनले क्याप्टेनको कर्ली कर्ली, नाइन भन्नु ल पाँचको टाइटल गीत लगायत धेरै चलचित्रका गीतमा बाँसुरी बजाएका छन्। अभ्यास नगरी खाना रुच्दैन। रत्नको बिहानी प्रहर बाँसुरीको धुनसँगै सुरुवात हुन्छ। बाँसुरी नबजाए त उनलाई खाना खान पनि रोज्दैन। उनी भन्छन्, मेरो अभ्यास गर्ने कोठा छुट्टै छ, त्यहाँ म बिहानको 2-3 घण्टा अभ्यास गर्छु। उनले दिनमा 8 घण्टासम्म लगातार अभ्यास गरेका छन्। व्यावसायिक रूपमा बाँसुरी बजाउन सुरु गरेपछि विगत 3 वर्षदेखि उनी गोपालदेव गुरुसँग सङ्गीत सिकिरहेका छन्। उनी भन्छन्, म व्यावसायिक भएपछि नै सिक्न सुरु गरेको हुँ। मैले सिक्नुपर्ने धेरै छ भन्ने बुझ्दै गएको छु। रत्न आफू यो स्थानमा आइपुग्नुमा परिवारको साथ र दिवंगत आमा बुवाको आशीर्वादले कारक मान्दछन्। आमालाई मेरो निकै चिन्ता थियो, त्यसैले पनि उहाँले दिनुभएको आशीर्वादले म सफल भएको छु, रत्न भन्छन्। अनि मेरी श्रीमतीको साथ र सहयोगले पनि यो स्थान चुम्न सहज भएको छ। माओवादी सङ्गठनमा जाँदा च्यातिएको पाइन्ट पछाडि एउटा बाँसुरी च्यापेर हिँडेका रत्न अहिले आफ्नो साथमा 25-30वटा बाँसुरी बोकेर हिँड्छन्। बाँसुरी नै मेरो सारथी हो, यो बिना त मेरो परिचय नै नहोला, उनी भन्छन्। दर्शकबिन, हामीले यो सामग्री अनलाइन खबरबाट सार्वजनिक गरेका हौँ। कृपया कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, मन परे सेयर गर्नुहोला र आगामी सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला।